नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। नयाँ वर्ष विक्रम सम्वत 2081 साल प्रारम्भ, एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइयो। नयाँ उत्साहका लागि राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तित्वबाट शुभकामना व्यक्त। नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने गृहमन्त्री लामिछानेको प्रतिबद्धता। पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्ग अब 24 घण्टा खुल्ला। माइतीघर बानेश्वर क्षेत्रको निषेधाज्ञा हट्यो। डोल्पामा भएको आगलागी घटनामा घाइते 3 जना बालबालिकाको निधन। एकै गाउँका 3 बालबालिकाको निधनपछि सिंगो त्रिपुरा सुन्दरी शोकमा। अस्ट्रेलियाको सिडनीमा व्यावसायिक भवनभित्र अन्धाधुन्द छुरा प्रहार, कम्तीमा 5 जनाको ज्यान गयो। आक्रमणकारी ठानिएका एकजनाको प्रहरी कारवाहीमा मृत्यु। र भोजपुर गोल्ड कप वैशाख दोस्रो सातादेखि सुरु हुने। संस्कृति जगेर्ना गर्न भैरहवामा संस्कृति रक्षा दौड।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न जाँदिन।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। नयाँ वर्ष विक्रम सम्वत 2081 साल प्रारम्भ भएको पहिलो दिन शनिबार नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाएका छन्। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै मिष्ठान्न भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजना गर्दै नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न नयाँ वर्षको पहिलो दिन नयाँ योजना निर्माण एवं सत्संकल्प गर्ने परम्परा समेत रहेको छ। नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास छ। विक्रमादित्यले चलाएको सम्वत भएकाले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत शक सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत चलेको छ। विक्रम सम्वत 135 देखि शक सम्वत, सम्वत 633 देखि मानदेव सम्वत, विक्रम सम्वत 1936 देखि नेपाल सम्वत चलेको बताइन्छ। नयाँ वर्ष 2081 सालको अवसरमा शुभकामना दिनुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले उद्यमशीलता प्रवर्धन गरी राष्ट्रिय पुँजीको विकासद्वारा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले देश निर्माणमा एकजुट हुन आग्रह गर्नुभयो। विदेशिने युवा शक्तिलाई स्वदेशकै विकासमा आबद्ध गर्न रोजगारी र अवसरको सृजना गर्ने नीति कार्यान्वयन गर्नुपर्ने उहाँले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। यस्तै राष्ट्रपति पौडेलले टोखा नगरपालिका स्थित सपन तीर्थमा पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपतिले प्रथम महिला सविता पौडेल सहित शनिबार सपन तीर्थमा पूजा अर्चना गर्नुभएको हो। सपन तीर्थमा स्नान मेला पनि सुरु भएको छ।
यहाँ स्नान गर्न काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागबाट भक्तजन आएका छन्। सपन तीर्थमा स्नान गरेपछि कुष्ठरोग निको हुने जनविश्वास छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बसाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवारी भएको बताउनु भएको छ। नयाँ वर्ष 2081 का अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरणमा आबद्ध दलको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको संस्कृति एवं राजनैतिक स्थिरता सुदृढ बनाउनु तथा सेवा प्रवाहलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउनु अहिलेको मुख्य प्राथमिकता भएको बताउनुभयो। उहाँले यी प्राथमिकता तथा प्रयास मार्फत देश र जनतामा आशाको नयाँ रक्त सञ्चार पुनः जागृत हुने विश्वास व्यक्त गर्नुभयो। मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी समस्त नेपालीको जीवनलाई थप उन्नत र समृद्ध बनाउनु सबैको सर्वोपरि लक्ष्य रहेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभयो। विगतका वर्षका अनुभवबाट शिक्षा लिई नयाँ वर्षमा अझ बढी मेहनतका साथ आआफ्ना कार्यक्षेत्रमा खटे सुशासन, समृद्धि र सामाजिक न्यायका निम्ति समर्पित हुन प्रधानमन्त्री प्रचण्डले आह्वान गर्नुभएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताउनु भएको छ। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटासाट गर्न पुगेका उहाँले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढंगबाट समाधान हुने बताउनुभयो। कर्मचारीहरूमाथि दबाव वा राजनैतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने पनि उहाँले बताउनुभयो। साथै गृहमन्त्री लामिछानेले नयाँ वर्ष 2081 को अवसरमा प्रहरी कर्मचारी र सर्वसाधारणलाई मिठाई बाँड्नु भएको छ। शनिबार थापाथलीको सडकमा उहाँले प्रहरी कर्मचारी र सर्वसाधारणसँग नयाँ वर्षको खुसियाली साटासाट गर्ने क्रममा मिठाई बाँड्नु भएको हो। पैदल हिँडेका र सवारी साधनमा यात्रा गरिरहेकाहरूलाई उहाँले मिठाई दिँदै शुभकामना आदान प्रदान गर्नुभयो। उहाँले प्रहरी संगठनलाई हौसला दिन र आम नागरिकलाई शुभकामना दिन तथा नयाँको मनोबल बढाउनका लागि नयाँ सुरुवात गरेको प्रतिक्रिया दिनुभयो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले निष्पक्ष न्यायपालिकाको संस्थागत विकासमा जोड दिनुभएको छ। नववर्ष 2081 का अवसरमा जारी गर्नुभएको शुभकामना सन्देशमा उहाँले न्यायपालिकाबाट भएका सुधारका प्रयासलाई सार्थक र परिणाममुखी बनाएर यसलाई सक्षम, सुदृढ र भरोसायोग्य न्याय प्रणालीका रूपमा स्थापना गर्नु नयाँ वर्षमा सबैलाई सफलता मिलोस् भन्ने कामना गर्नुभएको छ। प्रधान न्यायाधीशले परापूर्वकालदेखि नेपाली समाजमा रही आएको आपसी सद्भाव र सहिष्णुता कायम राख्दै सामाजिक ऐक्यबद्धता प्रवर्धन गर्न नयाँ वर्षको विशेष दिनले सबैमा थप ऊर्जा, हौसला र प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। न्यायिक सुशासन, गुणस्तरीय सेवा प्रवाह लगायत न्यायपालिकाले अगाडि सारेका सुधारका कार्यक्रमहरूले नयाँ वर्षमा थप गति प्राप्त गर्दै जाने विश्वास सन्देशमा व्यक्त गरिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2081 नेपाली समाजलाई निराशा, भ्रम र अविश्वासबाट मुक्त गरी विश्वास जगाउने वर्षका रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। प्रवासी नेपाली मञ्च ONF अन्तर्राष्ट्रिय कमिटिद्वारा नयाँ वर्षका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई भर्चुअल सम्बोधन गर्दै अध्यक्ष ओलीले नयाँ वर्षलाई देश बन्दैन भन्ने भ्रमबाट मुक्त वर्ष बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले समृद्ध नेपाल निर्माणको अभियानमा बाधा खडा गर्ने तत्त्वहरूले तीनवटा गलत भाष्य निर्माण गरिरहेको उल्लेख गर्दै सतर्क रहन सबै नेपालीलाई आह्वान गर्नुभयो। उहाँले नेपाल बन्दैन भन्ने कुरा 100% झुटो रहेको तथ्यसहित तीन विषयमा प्रष्ट हुन आग्रह गर्नुभयो। उहाँले अहिले जबरजस्त रूपमा अफवाह फैलाएर गलत भाष्य निर्माण गर्न खोजिएको र त्यसबाट जनतामा निराशा ल्याउने प्रयत्न भइरहेको बताउनुभयो। नयाँ सत्ता समीकरण बनेसँगै मुलुक सही बाटोमा आएको र अब राष्ट्रिय हित तथा विकासको गति तीव्र ढंगले अघि बढ्ने अध्यक्ष ओलीको भनाइ छ। संघीय राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्ग क्षेत्र नयाँ वर्षको अवसर पारेर शनिबारदेखि 24 घण्टा खुल्ला गरिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आचार संहिता निर्माण गरी उक्त क्षेत्रलाई नयाँ वर्ष वैशाख 1 गतेदेखि 24 घण्टा सञ्चालनमा ल्याएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले ठमेल र दरबार मार्ग क्षेत्रलाई सुरक्षित बनाउन भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले शनिबारदेखि ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समय व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने तयारी गरेकाले सोही अनुसारको सुरक्षा व्यवस्था सुदृढ बनाइएको बताउनुभयो। ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्ण समय व्यवसाय सञ्चालन गर्ने गरी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेको उहाँको भनाइ छ। ठमेलभित्र व्यवसायी मात्रै नभई स्थानीय बासिन्दाको पनि बसोबासको क्षेत्र भएकाले स्थानीयलाई कुनै असर नपर्ने गरी व्यवस्था मिलाइएको दावी गरिएको छ। रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायका क्रममा हुने ध्वनि प्रदूषणलाई नियन्त्रण गर्ने लगायतका आचार संहिता तयार गरिएको छ। दरबार मार्ग विकास बोर्डका संयोजक सञ्जय अधिकारीले 24 घण्टा बजार खुल्ने कुराले अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक सन्देश जाने विश्वास व्यक्त गर्नुभयो। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सो सामुदायिक वनमा आगलागीमा परेका 3 जना बाल बालिकाको निधन भएको छ। गत बिहिबार आगलागी घटनामा परेका तिनै बालबालिकाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभयो। आगलागीबाट गम्भीर घाइते 2 जनाको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको उहाँले बताउनुभयो। उपचारको क्रममा 12 वर्षीय विवश बुढा र 13 वर्षीय समन्त बुढाको काठमाडौँमा शनिबार निधन भएको दाहालले बताउनुभयो। गाउँ नजिकैको वनमा गुच्ची स्याउ टिप्न गएका 3 जना बालबालिका आगलागीमा परेर गम्भीर घाइते भएका थिए। एकै गाउँका 3 बालबालिकाको आगलागीमा परेर मृत्यु भएपछि सिंगो गाउँ नै शोकमा डुबेको त्रिपुरा सुन्दरी 4 का वडाध्यक्ष रञ्जित बुढाले बताउनुभयो। त्रिपुरा सुन्दरीले घाइते 2 बालबालिकालाई थप उपचारका लागि हेलिकप्टरमा काठमाडौँ पठाएको थियो। यसअघि डोल्पामै गत मंगलबार ठुलीभेरी नगरपालिका 4 स्थित मस्टा सामुदायिक वनमा आगो निभाउने क्रममा 3 जना सैनिकको ज्यान गएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि बानेश्वर क्षेत्रको निषेधाज्ञा हटाएको छ। सुरक्षा समितिको बैठकले शनिबार वैशाख 1 गतेदेखि लागू हुने गरी माइतीघर मण्डलादेखि बानेश्वर कृष्ण टावरसम्मको क्षेत्रलाई निषेधाज्ञा हटाउने निर्णय गरेको हो। गत मङ्सिरदेखि स्थानीय प्रशासनले माइतीघर लगायतका क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। सुरुमा 2 महिनाका लागि भनेर जारी गरिएको निषेधाज्ञा पटक पटक थप भएको थियो। निषेधाज्ञा हटाएसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड भए आयोजकबाट क्षतिपूर्ति भराउने निर्णय गर्नुभएको छ। साथै सरकारी एवं सार्वजनिक सम्पत्ति र व्यक्तिगत हानि नोक्सानी पुर्याए स्थानीय प्रशासन ऐन अनुसार कारबाही गर्ने बताइएको छ। नयाँ वर्ष हर्षोल्लासका साथ मनाइरहँदा मधेस तथा मिथिलाञ्चल क्षेत्रमा शनिबार सतुवाइन पर्व मनाइएको छ। कुल देवतालाई सतुवा चढाएर सतुवाइन मनाइन्छ। देवतालाई प्रसादको रूपमा सातु चढाउने र त्यसपछि परिवारका सम्पूर्ण सदस्यले सातु खाने परम्परा छ। चना, गहुँ, मकै र जौ मिसाएर तयार पारिएको सातु खाने तथा दान गर्ने प्रचलन छ। प्रायले देउतालाई चढाउने सातु जौको हुने गर्छ। त्यस्तै सतुवाइन पर्वको भोलिपल्ट मधेसमा जुड शीतल पर्व मनाउने चलन छ। आइतबार जुड शीतल पर्व मनाइँदैछ। जुड शीतल पर्वमा घरका ज्येष्ठ सदस्यले आफूभन्दा सानालाई शिरमा जल सिंचित गर्दै आरोग्यता, शीतलता र दीर्घ जीवनको आशीर्वाद दिने गर्दछन्। जुड शीतल पर्वमा खेतबारीका रुख बिरुवामा पानी सिंचित गरेर कहिल्यै चिस्यानको कमी नहोस् भन्ने कामना गरिन्छ।
यस क्षेत्रमा यो पर्व सबै समुदायले मनाउने गर्दछन्। नयाँ वर्ष 2081 सालको पहिलो दिन शनिबार पोखराको प्रसिद्ध धार्मिक स्थल विन्ध्यवासिनी मन्दिरमा भक्तजनको ठूलो घुइँचो लाग्यो। मन्दिर दर्शन र पूजा आजका लागि बिहानैदेखि दर्शनार्थीको भिड लागेको थियो। भक्तजनहरूको ठूलो उपस्थितिले मन्दिर प्रवेश गर्नका लागि समेत वर्षेनी हम्मे हम्मे पर्ने गरेको छ। मन्दिरमा पूजाका लागि नेपालीका साथै भारतबाट समेत धार्मिक पर्यटकहरूको सहभागिता भएको विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिले जनाएको छ। विन्ध्यवासिनीसँगै पोखराका अन्य मन्दिरहरूमा समेत भक्तजनको बाक्लो सहभागिता रहेको थियो। पोखराका तालबाराही, भद्रकाली, लामाचौरको अकला मन्दिर, नारायणथान, शीतला देवी लगायत धार्मिक स्थलमा भक्तजनको बाक्लो उपस्थिति रह्यो। बाँकेका नदीनाला क्षेत्रमा रहेका 16वटा नेपाल भारत सीमा स्तम्भ हराएका छन्। बाँकेमा भारतसँग जोडिएको 65 किलोमिटर सीमा नाका अन्तर्गत 5 मुख्य र 11 सहायक गरी 16 सीमा स्तम्भ हराइरहेको सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बल बागेश्वरी गणका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक विमल डाँगीले जानकारी दिनुभयो। नरैनापुर 1 हुलास पूर्व स्थित सीमा स्तम्भ जीर्ण भई भत्किने अवस्थामा रहेको छ। बाँकेमा भारतसँग जोडिएको 65 किलोमिटर सीमा क्षेत्रमा 32 मुख्य र 279 सहायक गरी 311वटा सीमा स्तम्भ छन्। बाँकेको सीमा क्षेत्रमा भौतिक पूर्वाधार र आवश्यक जनशक्ति नहुँदा नेपालतर्फ सशस्त्र प्रहरीले सीमामा बाक्लो उपस्थिति जनाउन सकेको छैन। कानून विपरीत विद्यालयभित्र रहेका रुख काटेर बिक्री गरिएको भन्दै कास्कीको गण्डकी बोर्डिङ स्कुलका प्रधानाध्यापक सहित 8 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। प्रचलित वन ऐन विपरीत विद्यालय परिसरमा रहेको रुख काटेर बिक्री गरेको भन्दै डिभिजन वन कार्यालय कास्कीले प्रधानाध्यापक वीरेन्द्र खड्का सहित 8 जना विरुद्ध मुद्दा दर्ता गराएको हो। सिसौ, सल्ला लगायतका विभिन्न 25वटा रुख काटिएको थियो। अनुसन्धान गर्दा वन नियमावली 2079 अनुसार प्रक्रिया पूरा नगरिएको पाइएको डिभिजन वन कार्यालय कास्कीका सूचना अधिकारी हरिप्रसाद गौतमले जानकारी दिनुभयो। वन कार्यालयले प्रधानाध्यापक खड्का सहित लोकबहादुर थापा, सोनी गुरुङ थापा, कृष्णबहादुर थापा, कृष्णप्रसाद अधिकारी, सन्तबहादुर विश्वकर्मा, रामप्रसाद लामिछाने र यज्ञराज शर्मा विरुद्ध मुद्दा दर्ता गराएको सूचना अधिकारी गौतमले जानकारी दिनुभयो। अस्ट्रेलियाको सिडनीमा रहेको एउटा व्यावसायिक भवनभित्र अन्धाधुन्द छुरा आक्रमण हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको प्रहरी र स्थानीय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री एन्थोनी अल्बानिजले सपिङ मल किनमेल केन्द्रमा भएको आक्रमणमा केही व्यक्ति हताहत भएको पुष्टि गर्नुभएको छ। त्यहाँ एक 9 महिनाको बच्चा सहित कैयौंलाई छुरा प्रहार गरिएको प्रत्यक्षदर्शीले बताएको सञ्चार माध्यमले जनाएका छन्। बोन्डे जक्सन स्थित वेस्टफिल्ड मलभित्र आक्रमणको घटनासँगै मानिसहरूको भागाभाग भएको र प्रहरीले घटनास्थललाई नियन्त्रणमा लिई व्यापक कारबाही गरेको छ। न्यू साउथ वेल्स एम्बुलेन्स सेवाले आक्रमणकारी ठानिएका एकजना व्यक्तिको प्रहरी कारबाहीमा मृत्यु भएको जनाएको छ। घटनास्थलबाट मानिसहरू भागिरहेको देखिने खालका तस्विर तथा भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। प्रहरीले त्यहाँको समय अनुसार अपराह्न 4 बज्नै लाग्दा एक व्यक्तिलाई गोली हानिएपछि अवस्था संवेदनशील बनेको जनाएको छ। आक्रमणका घटनाहरू जारी रहेको भन्दै मानिसहरूलाई उक्त क्षेत्रतर्फ नजान उर्दी जारी गरिएको छ। इरानले इजरायलमा तत्कालै आक्रमण गर्न सक्ने अनुमानपछि भारत सहितका 5 देशले ट्राभल एडभाइजरी जारी गरेका छन्। नागरिकलाई इरान र इजरायलमा अनावश्यक यात्रा नगर्न आग्रह गरिएको हो। भारत, अमेरिका, बेलायत, रुस र फ्रान्सले आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। भारतले ट्राभल एडभाइजरी जारी गरी आफ्ना नागरिकलाई अर्को सूचना नभएसम्म इरान र इजरायलको यात्रा नगर्न आग्रह गरेको बीबीसीले जनाएको छ। गएको अप्रिल 1 तारिकमा इजरायलले सिरियामा इरानी दूतावास नजिकै हवाई आक्रमण गरेको थियो। त्यसपछि इरानले इजरायललाई बदला लिने चेतावनी दिइरहेको छ। वैशाख 1 गते अर्थात् नयाँ वर्षको अवसरमा धेरै कार्यक्रमहरू हुने गरेका छन्। कतिपय यस दिनलाई नाचगान गरेर बिताउँछन् भने कतिपय घुमघाम र वनभोज लगायत गरी मनाउने गरेका छन्। तर विगत 13 वर्षदेखि भैरहवामा वैशाख 1 गतेकै दिन पारेर लगातार संस्कृति रक्षा दौड प्रतियोगिता हुने गरेको छ। हिन्दू स्वयं संघ नेपालले नयाँ वर्षकै अवसर पारेर हरेक वर्ष संस्कृति जगेर्ना गर्ने भन्दै रक्षा दौडको आयोजना गर्दै आएको छ। संघका राष्ट्रिय संघ चालक भीम शर्मा आचार्यले हाम्रो संस्कृतिमा पारिवारिक पद्धति भएको र यसलाई जगाउन आवश्यक रहेको बताउनुभयो। सोही क्रममा भैरहवामा संस्कृति रक्षा दौड नाम दिएर आयोजना गरिँदै आएको छ। संस्कृति रक्षाको लागि प्रत्येक वर्ष यो कार्यक्रम गर्दै आएको संघका संवाहक कार्यवाहक रविकान्त उपाध्यायले बताउनुभयो।
यसको मूल उद्देश्य भनेको हामीले हाम्रो यस देशको संस्कृति र हाम्रो संस्कार र हाम्रो पहिचान भनेको विक्रम सम्वत हो, जुन विश्वको एक मात्र देश हाम्रो देशमा स्थापित छ। यसलाई हटाउनको लागि, यसलाई फाल्नको लागि विभिन्न षड्यन्त्रहरू भयो, विभिन्न बदनियतपूर्ण तयारीहरू भयो, तर यसको प्रतिकारको रूपमा हामीले हाम्रो नववर्ष विक्रम सम्वत कायम राख्नुपर्छ भन्ने उद्देश्यका साथ कामहरू गर्दै आइरहेको छौँ। यसको मूल।
दौडमा बालबालिकादेखि वृद्धसम्मले भाग लिएका थिए। सेतो टीसर्टमा नयाँ वर्षको शुभकामनासँगै संस्कृति रक्षा दौडका सहभागीहरू भैरहवाको विभिन्न मार्गमा दौड लगाउने गर्दछन्। दौडमा गैरहवा गाउँपालिका वार्ड नम्बर 8 का उमेश बरै प्रथम भई 15,100 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुभयो। सातौं अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप प्रतियोगिता वैशाख 9 गतेदेखि 15 गतेसम्म हुने भएको छ। भोजपुर रंगशालामा सञ्चालन हुने प्रतियोगितामा ए डिभिजनका 2 क्लब सहित 8वटा टोलीको सहभागिता रहने आयोजक भोजपुर जिल्ला फुटबल संघले जनाएको छ। गोल्ड कपमा ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेड र विभागीय टोली त्रिभुवन आर्मी क्लबले सहभागिता जनाउने जिल्ला फुटबल संघका अध्यक्ष प्रवीण सुवालले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। प्रतियोगिता सञ्चालनका लागि 49,25,500 रुपियाँ लागत अनुमान गरिएको भोजपुर जिल्ला फुटबल संघका महासचिव तुफान किराँत बान्तवाले बताउनुभयो। प्रतियोगिताका विजेता तथा उपविजेताले उपाधि सहित क्रमशः नगद 5 लाख रुपियाँ र 3 लाख रुपियाँ पाउने आयोजकले जनाएको छ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। नयाँ वर्ष विक्रम सम्वत 2081 साल प्रारम्भ, एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइयो। नयाँ उत्साहका लागि राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तित्वबाट शुभकामना व्यक्त। नागरिकको सुरक्षामा कुनै पनि सम्झौता नहुने गृहमन्त्री लामिछानेको प्रतिबद्धता। पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्ग अब 24 घण्टा खुल्ला। माइतीघर बानेश्वर क्षेत्रको निषेधाज्ञा हट्यो। डोल्पामा भएको आगलागी घटनामा घाइते 3 जना बालबालिकाको निधन। एकै गाउँका 3 बालबालिकाको निधनपछि सिंगो त्रिपुरा सुन्दरी शोकमा। अस्ट्रेलियाको सिडनीमा व्यावसायिक भवनभित्र अन्धाधुन्द छुरा प्रहार, कम्तीमा 5 जनाको ज्यान गयो। आक्रमणकारी ठानिएका 1 जनाको प्रहरी कारबाहीमा मृत्यु। र भोजपुर गोल्ड कप वैशाख दोस्रो सातादेखि सुरु हुने, संस्कृति जगेर्ना गर्न भैरहवामा संस्कृति रक्षा दौड प्रतियोगिता आयोजना। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।